भौतिक पूर्वाधार मन्त्रालयले वीपी राजमार्ग दशैं अगाडि खुलाउन नसकिने बताएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव कुमार शर्माले स्थलगत अनुगमनका क्रममा सडक दशैंअघि खुल्ने अवस्था नदेखिएको बताएका हुन्। वीपी राजमार्गको चौकी डाँडा कालढुङ्गा खण्डमा मात्रै 12 किलोमिटर सडक रोसी खोलाको बाढीले बगाएको छ। यो खण्डको लम्बाइ 18 किलोमिटर छ। त्यसमध्ये 12 किलोमिटर सडक रोसीको बाढीले बगाएको र त्यहाँ पहाड काटेर सडक बनाउन सक्ने अवस्था नभएको पनि शर्माले जानकारी दिए। नदीमा पानीको बहाव कम भएपछि भने डाइभर्सन गरेर सडक सञ्चालन गर्ने प्रयास गरिने उनले बताए।
खोलाको बहाव त पहाड काटेर जान अहिले तत्काल सम्भव नहुने हुनाले खोलाको पानी अलिकति घटेपछि खोलापट्टिबाट डाइभर्सन गरेर निकाल्नुपर्ने अवस्था छ। हामी त्यसरी नै योजना गरेर काम गरिरहेका छौँ। मध्य पहाडी पुष्पलाल राजमार्गको दोलाल घाट राकाथुम खण्डमा यसमा धेरै ठाउँमा पहिरो आएको छ। त्यो पहिरो पन्छाउने काम भइरहेको छ र यसलाई हामीले यो जुन कालढुङ्गाबाट अगाडि आउन नसक्ने अवस्था वीपी राजमार्गमा छ।
सचिव शर्माले पूर्व जाने गाडीहरूका लागि कान्ति राजपथ र दक्षिणकाली छैबले सडक विकल्प रहेको पनि बताए। सडक विभागका महानिर्देशक रामहरि पोखरेलले वीपी राजमार्गमा अलपत्र गरेका गाडीहरूलाई भने कुनै उपाय लगाएर दशैं अगाडि नै सिन्धुली वा काठमाडौँ ल्याउने विकल्पमा काम गर्ने जानकारी दिए।